हेलो एभ्रिवान, जय मसीह सबैजनालाई। तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ कहाँ जाँदैछु भने हामी हाम्रो आमा दिदी बहिनी सेवा है महिनामा एकचोटि हुन्छ, पहिलो आइतबार हुन्छ हैन। अनि आज चाहिँ हामी जाँदैछौँ नडा होइन, मतलब नडा होइन, काला बन्जरदेखि तलतिर खै तिनकुने कतातिर छ, हामी त्यहाँ जाँदैछौँ। अनि हामी हाम्रो मण्डली अदन बगैँचा मण्डलीबाट हामी जम्मा कतिजना हुन्छौँ भने 6-7 जना हुन्छौँ। अनि हाम्रो यहाँ तल होस्ताना ब्याप्टिस्ट चर्चबाट पनि आधी गइसक्नु भएको छ, आधी चाहिँ आउनु हामीसँगै जान लाग्नु भएको छैन। म तपाईँहरूलाई सबै कुरा देखाउँदै लानेछु होइन, अनि देखाउँछु ल म सबैलाई टक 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 लगाएर। आन्टी जय मसीह।
ए ल आयो आयो, भर्खर झन्डा चोकमा आयो, यो कति चाहिँ ढिलो गरेको।
जय मसीह। हो
ल
बोल्नुहोस्।
हो, त्यहाँ चौतारामा छौ कहाँ, कुन चौतारामा छौ? ल ल ल, आयो आयो, पठाइदिन्छु। आयो भर्खरै।
एकदम बाटो बाटोमा बस्नु भन्नु न, रातो अटो आयो भन्नु न।
ल
हामी आइपुग्यो काला बजार कटेर यता तिनकुने साइड जाँदैछौँ। अब चाहिँ हामी हाम्रो चर्च भवनतिर लागिसक्यो।
हामी सबै जयमसी निकै खाने सबैजना नेता मण्डलहरू।
हाम्रो गुरुजी अङ्कल, गुरुजी अङ्कल यता हेरिदिनु।
एक्सिडेन्ट हुन्छ उतै हेर्नु।
पछाडि हाम्रो आउनु हुँदैछ यहाँ रेड कलरको अटोमा चाहिँ, अरू हाम्रै टिम हो यता पनि।
एउटै गाडीमा भए मजा हुन्थ्यो है, अब भइएन।
हामी आइसक्यो चर्च होइन, काला बन्जर ब्याप्टिस्ट चर्च रहेछ यता होला।
मिलाउने ल दाइ।
हाम्रो चर्च आइपुग्यो। वाउ, छिटो आउनु।
म त नाक उयो पो गर्नु पर्यो।
हामी आइसक्यो होइन भित्र। आज खासै मान्छे आउनु भएको रहेन रहेछ। म चाहिँ यहाँ सर्ट बुक गर्नु भनेर आन्टीसँग निस्किरहेको छु होइन, हामी दुईजना। अनि यहाँ भित्र सेवा हुँदै नै छ, स्पेसल समय राख्नु हुँदैछ। अनि हामीले चाहिँ हाम्रो पनि एउटा थियो नि त, त्यही भएर हामीले पनि राख्यौँ होइन। अनि कस्तो उयो म्युजिक चाहिँ अर्केको अर्कै भयो कि बिचमा। अनि म चाहिँ कस्तो कस्तो नर्भस पनि भयो। कस्तो भयो डान्स गर्नु त, बिचबिचमा अड्क्यो नि, त्यही भएर अलिक
अड्केर अलिकति त्यहाँनिर उयो भयो, नभए त एकदम राम्रो भएको थियो।
अनि म्युजिक पुरा अड्कियो कि, त्यही भएर। अघि चाहिँ म यहाँ पुरुषको टोइलेटमा छिरेछु, अब के गर्नु, अब चाहिँ जान्छु
सरी भन्नु।
महिलाको टोइलेट जान्छु।
दिन चाहन्छु। अनि म चाहिँ अनि फर्स्ट टाइम यसरी आफ्नो मण्डलीदेखि अनि बाहिर है चाहिँ म बोल्दैछु है, र म एकदमै मलाई डर लागिरहेको थियो, तर अहिले ठिकै छ है, प्रभुले मलाई सहायता गर्नुहुन्छ। म त्यस्तो तपाईँहरूको माझमा है वचनलाई शिक्षा दिने एउटा बाँड्ने त्यो एउटा खुबी त्यो उयो मसँग छैन है, तर मैले जति पनि जानेको छु एउटा साधारण वचनलाई मैले लिएर तपाईँहरूको माझमा मैले आएको छु है। अनि म त एकदमै है पास्टर आमा भनेर मलाई सम्बोधन गर्नुभएको छ, गर्नुहुन्छ, र म त्यस्तो है लाखतै बोल्ने रहेछ भनेर तपाईँ त्यस्तो नसोचिदिनुहोस्। र म सधैँ पनि आफ्नो मण्डलीमा भन्ने गर्छु, आज म चाहिँ तपाईँहरूको माझमा वचनलाई एउटा शिक्षा दिने बाँड्नुको लागि होइन, तर म चाहिँ एउटा सिक्ने मौका प्रभुले मलाई दिनुभएको छ भनेर म जहिले पनि भन्ने गर्छु। प्रभुले मलाई यो आशिषको समय दिनुभएको छ र विशेष गरी म परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। यस गरी म वचनमा जानुभन्दा अगाडि हाम्रो जति पनि हाम्रो इसाई समाजका हाम्रो आदरणीय हाम्रो गुरुआमाहरू हुनुहुन्छ र जति पनि विभिन्न मण्डलीबाट आउनुभएको हाम्रो गुरुबा गुरुआमा हुनुहुन्छ, उहाँहरूको आदर स्वीकार गर्दै र सम्पूर्ण मण्डली आमा दिदी बहिनीहरूको अनुमति चाहँदै म आज प्रभुको वचनलाई बोल्न म हामीलाई यहाँ भन्नुहुन्छ, यहाँ तपाईँले मसँग खोल्न सक्नुहुन्छ। हामी सधैँ नै हामीले एकदमै सुनिराखेको वचनहरूलाई मैले तपाईँहरूको माझमा लिएर आएको छु। हितोपदेश 14:1 हामी यहाँ हेर्नेछौँ, तपाईँहरूले खोल्न सक्नुहुनेछ। हितोपदेश 14:1 यहाँ भनेको छ है, बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर निर्बुद्धि स्त्रीले आफ्नै हातले आफ्नो घर भत्काउँछे भन्ने यहाँ लेखेको छ है। आज साँच्चै नै आज तपाईँ अनि हामीलाई चाहिँ परमेश्वरले चाहिँ एउटा बुद्धिमानी स्त्रीसँग हामीलाई तुलना गर्नुभएको छ। आज तपाईँ अनि हामी चाहिँ है प्रभुले चाहिँ हामीलाई उहाँको वचनद्वारा हामीलाई चाहिँ त्यो एउटा बुद्धिमानी स्त्री बन्न चाहिँ आज हामीलाई सिकाउनुहुन्छ। हामी चाहिँ हाउसवाइफ मात्र होइन, हामी एउटा हुन्छ नि घरको आमा, एउटा घरको एउटा हाउसवाइफ एउटा भन्ने गर्छ नि, एउटा घरको उयो, तर हाउसवाइफ मात्र होइन, तपाईँ अनि हामी चाहिँ एउटा हाउस मेकर है, यसलाई घरलाई बनाउने अनि घरलाई निर्माण गर्ने आमाहरू तपाईँ अनि हामी चाहिँ हौ है। अनि हामीलाई यो कुरा सिकाउनुहुन्छ, एउटा घर भयो। अनि यहाँ अघि मैले पाठ गर्दै थिएँ, एउटा बुद्धिमान स्त्री चाहिँ आफ्नो घर आफै निर्माण गर्छ, तर निर्बुद्धि स्त्रीले चाहिँ आफ्नो हातले आफ्नै हातले आफ्नो घर भत्काउँछ भनेको चाहिँ आज तपाईँ अनि हामीले चाहिँ है, आज तपाईँ अनि हाम्रोमा चाहिँ एउटा ठुलो जिम्मेवारी छ कि आज हामीले आफ्नो परिवारलाई कसरी हामीले राख्न पर्ने, आफ्नो नानीहरूलाई आज कुन शिक्षामा हामीले हुर्काउनु पर्ने, आज हामीले आफ्नो श्रीमान, आफ्नो घर परिवार, आफ्नो इष्टमित्रलाई चाहिँ हामीले कसरी चाहिँ हामीले एउटा जोगाएर राख्नुपर्ने, त्यो कुरा चाहिँ आज तपाईँ अनि हाम्रो जिम्मेमा छ है। म यो योग्यको यो पोख्त छु भनेर होइन, तर प्रभुको वचन चाहिँ आज तपाईँ अनि हाम्रो निम्ति है आजको यो दिनमा चाहिँ हामीलाई दिनुभएको छ कि आज तपाईँ अनि हामी चाहिँ कस्तो हुनुपर्ने, एउटा हामीले आफ्नो घरलाई सम्हाल्नुपर्छ है। अनि यहाँ भनेको छ नि, बुद्धिमान स्त्री चाहिँ आफ्नो घरलाई निर्माण गर्छ, तर निर्बुद्धि स्त्रीले चाहिँ है के गर्छ भन्दा आफ्नै हातले आफ्नो घरहरू चाहिँ भत्काउँछ भनेर भन्छ है। एउटा उखान छ है, एउटा भन्ने उखान छ कि एउटा घरको बुवा एउटा घरको बाउ चाहिँ बिग्रियो भने चाहिँ के हुन्छ भने ऊ चाहिँ बाहिर बाहिरै बिग्रिन्छ अरे, चाहिँ उसको चाहिँ खासै उयो हुँदैन। तर एउटा घरको आमा र एउटा घरको है छोरी मान्छे बिग्रियो भने चाहिँ सबै परिवार चाहिँ के भएर जान्छ त, लथालिङ्ग भएर जान्छ नि। कति हामी हेर्छौँ नि संसारमा बुवा बिनाको आमाहरू प्राय है, आज आमा बिनाको बाउभन्दा पनि बेसी चाहिँ के छ त, एउटा बुवा बिनाको एउटा एकल महिला एकल आमाले है, हाम्रो मण्डलीमा पनि त्यस्तो आमाहरू हुनुहुन्छ है, आफ्नो घरलाई है आफ्नो श्रीमानले अनि जत्तिकै उयो गरे तापनि है ऊ बिग्रेर ऊ कहाँ उसलाई ऊ लापता भएर गए तापनि आमाहरूले के गर्छ त आफ्नो परिवार आफ्नो छोराछोरीलाई सम्हालेर बसेको कुरा हामी पाउँछौँ। त्यस्तै आज एउटा छोरी मान्छे एउटा घरको आमा चाहिँ अनि लथालिङ्ग जीवन जियो भने चाहिँ त्यो सबै परिवार चाहिँ लथालिङ्ग भएर जान्छ, त्यो आफ्नो छोराछोरी पनि के भएर जान्छ त लथालिङ्ग, हाम्रो परिवार सबै कुरा चाहिँ भत्किएर जान्छ। त्यसै कारणले गर्दाखेरि आज तपाईँ अनि हाम्रो चाहिँ एउटा आमाहरूको जिम्मेवारी चाहिँ एकदमै ठुलो रहेको छ है। अनि यो कुरा है हामी आजको वचनले हामीलाई यसरी सिकाउनुहुन्छ, एउटा परिवारमा आमाको भूमिका र जिम्मेवारी चाहिँ एकदमै ठुलो रहेको हुन्छ। अघि मैले भने एउटा भूमिका है, तपाईँ अनि हाम्रो एउटा भूमिका रहेको हुन्छ र एउटा जिम्मेवारी हुन्छ, र त्यो जिम्मेवारी चाहिँ आज तपाईँ अनि हामीले चाहिँ आज पुरा गर्नुपर्छ। त्यो जिम्मेवारीमा तपाईँ अनि हामी चाहिँ त्यो जिम्मेवारी चाहिँ हामीले कायम राख्नुपर्छ है। यो आजको वचनले हामीलाई यसरी सिकाउनुहुन्छ। हाम्रो सम्बन्धमा अनि परिवार अनि मण्डलीमा कुन कुरा चाहिँ भत्कँदैछ त है हाम्रो सम्बन्धहरूमा है, हाम्रो परिवारमा, हाम्रो मण्डलीको सम्बन्धहरू, आज त्यो कुरा चाहिँ आज तपाईँ अनि हामीले चाहिँ के गर्नुपर्छ त विचार गर्नुपर्दछ। र यदि भत्कँदैछ भने पनि त्यो कुराको चाहिँ हामीले निर्माण गर्न जरुरी रहेछ। आज हामी चाहिँ त्यो सम्बन्धलाई चाहिँ आज कायम गर्ने आमाहरू आज तपाईँ अनि हामी चाहिँ हुनुपर्दछ। अनि मण्डलीमा पनि हाम्रो उत्तिकै महत्त्व है, आज हाम्रो मण्डलीमा पनि उत्तिकै हाम्रो चाहिँ के हुन्छ त एउटा जिम्मेवारी हुन्छ, महत्त्व छ भन्छ नि। आज आमाहरूको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ भनेर है भन्छ। तपाईँ अनि हाम्रो एउटा प्रार्थना पनि शक्तिशाली हुनुपर्छ। हाम्रो सङ्गति आफ्नो नानीहरूलाई कसरी सङ्गतिमा हामीले डोराउने हामी सधैँ पनि सुनिबस्छौँ है। आफ्नो नानीहरूलाई सङ्गति बसाउनु, आफ्नो है परिवारलाई एउटा सङ्गतिमा डोर्याउनु आज तपाईँ अनि हाम्रो ठुलो हात रहेको छ। त्यसै कारणले गर्दाखेरि है परमेश्वरको वचनले चाहिँ हामीलाई यो कुरा सिकाउनुहुन्छ। त्यस्तै गरी तपाईँहरूले मसँग खोल्न सक्नुहुन्छ पहिलो तिमोथी 3:11 पनि हामी हेर्छौँ है। त्यहाँ
खाना खाने टाइममा आयौँ होइन, अनि हामी खाना लिएर आइसक्यो।
हामी चाहिँ लिएर आइसक्यौँ हामी चाहिँ पुरा रेडी भइसक्यौँ खाना खानुको लागि। साथीहरू रेडी हुँदैछ,
ल
अब हामी चाहिँ सेवा सकेर हामी चाहिँ अब पुरा खानामा व्यस्त छौँ है।
मलाई त नदेखाउँदा पनि हुन्छ है। हामी खाना खान्छौँ होइन, तपाईँले हेरिदिनु होला, थुक ननिल्दिनु होइन, पेट दुख्छ
होइन, निल्नु निल्नु सबै थुक निल्नु, हामी खान्छौँ, हाम्रो पेट भर्छौँ, तपाईँहरूको चाहिँ ओठ भर।
थुकले है। अनि यता हाम्रो आमा दिदी बहिनीहरू खाना खानुहुँदैछ।
धन्यवाद।
हाम्रो नाना यता हेर्नु त, नाना कस्तो नाना राम्रो नाच्नु भयो। जिस्काएको होइन, राम्रो छ।
नाच्नेहरूलाई धेरै धेरै धन्यवाद।
यतातिर
सबैजनालाई जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह अरे। ल हामी जाँदैछौँ घरतर्फ। अब
हाम्रो अटो आइसकेको छ।
हाम्रो प्लेन आइसक्यो होइन, हामी जाँदैछौँ। अनि अब चर्चको सबैजनालाई एकदम धेरै धन्यवाद, मिठो मिठो खानेकुरा दिनुभयो होइन।
जाँदैछौँ हामी, आउँदैछौँ।
जय मसीह, बस्नु होला राम्रोसँग। हुन्छ आउने, अब नआऊ नआऊ भन्दा नि आउने हो।
कसरी जानु रे?
होइन आउँछ, बस्नु गाडी आइपुग्छ,
म त एउटा मात्रै भने, एउटा त कतिवटा हामी एकजना, दुईजना,
बगा जाँदै एउटा गाडीमा 6 जना जानु अरे, हामी खरखोला जानु।
दुइटै आउँछ, दुइटै।
तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, नौजना पो छौँ त।
अघि 9 जना त आएको त।
नौजना आएको, एउटामा पाँचजना, एउटा चारजना आएको।
हो त।
नौजना होइन, म चाहिँ एउटा अटोमा थिएँ, एउटा अटोमा मात्रै कसरी जानु भनेको।
ल हामी चतराइमा झर्छौँ नि त। ल
किन चतरा झर्नु मन
हाम्रो अटो आइसक्यो, अब हामी बगुवाली छुटेर जान्छौँ। तपाईँहरू बस्नु।
ल बाई बाई, ल जानु।
ल बाई बाई।
म जानु भाडा तपाईँलाई दिनु पऱ्यो लगेको।
झन्डा चोकमा झरे नानी यसो।
नानी छिटो भित्र बस्नु।
को को झर्नु भयो त्यो
को को
नानीलाई काखमा राखिहालिन्छ।
आम्मामा, कहाँदेखि यत्रो पैसा दिनु त मैले?
हामी ठुलो ठुलो चाहिँ बसिहालौँ त झम्म पारेर।
को नानी चाहिँ? अलिक
सबिना हाम्रो भाडा पो नभए मिल्छ।
नानी, सबिना नानी छिटो।
तपाईँ अगाडि बस्नुहोस् ल। सबिना नानी आउनुहोस् तपाईँ काखमा।
सबिना नानी
नानी आउनुहोस् त।
तपाईँहरू पनि आउनुहोस्।
Bye aunty,
मेरो अघि 5 जना आएको नि त होइन?
bye bye.
bye Bye bye, भरे भोलि भेटौँ ल।
Okay.